नर्थ कन्ट्री भनेको चाहिँ नर्थ कन्ट्री जो डेभलप कन्ट्रीहरू छन् त्यहाँ जो चाहिँ लेबर चाहिँ रिसिभिङ कन्ट्रीहरू छन् र साउथमा भएका चाहिँ हामीहरू जस्ता मुलुक जो चाहिँ लेबर सेन्डिङ कन्ट्रीहरू छन्, यो दुईटाको ग्याप कसरी चाहिँ मिलाउने भन्ने कुराहरू नेपालले आफ्नो तर्फबाट स्ट्रङली कुरा राखेको छ कि हाम्रा मुलुकहरू, हाम्रा श्रमिकहरू तिमी डेभलप कन्ट्रीहरूको चाहिँ नि डेभलपमेन्टको लागि, प्रोग्रेसको लागि, त्यहाँको विकासको लागि हामी खुन पसिना हामी के भन्छ नि बगाउँछौँ, त त्यसको चाहिँ नि उचित मुआवजा हामीले पाउनुपर्छ भन्ने कुराहरू इन्टरनेसनल उसमा उठाएका छौँ। त्यो हाम्रो हक पनि हो। त्यसो हुनाले चाहिँ सरकारले कुरामा चुकेको चाहिँ छैन। हामी कुनै पनि चाहिँ इन्टरनेसनल फोरमलाई हामीले आफ्ना कुराहरूलाई चाहिँ राख्छौँ। हामीले बाइल्याटरल एग्रिमेन्टमा यी कुराहरूलाई हामीले राखेका छौँ र बाइल्याटरल गएको बेला पनि हामी दुईपक्ष विशेष गरिकन हाम्रो श्रमिकहरूको चाहिँ सामाजिक सुरक्षाको ग्यारेन्टीको चाहिँ कुराहरू हामी राख्न चाहेका छौँ।
सभ्यता संस्कृति छोडेर, गति छोडेर गयो भने त्यो ठिक हुँदैन। त्यस्तोमा सरकारले फेरि जिम्मेवार सरकारले समाजलाई ठिक बाटोमा हिँडाउने उसको कर्तव्य पनि हो भन्ने कुरा पनि बुझ्नुपर्छ। त्यो कर्तव्य पनि हो। र जसले दुःख पाएको छ, जो पछाडि परेको छ, कोही पनि पछाडि नपरोस्, उसलाई अगाडि कसरी ल्याउने? जो कमाउन सक्छ बच्छ, जो कमाउन सक्छ खान्छ, जसले कमाउन सक्छ उसले छोराछोरी पढाउँछ। यस्तो होइन। हामीले हरेक नागरिकलाई आम्दानी उपलब्ध गराउनु पर्दछ, जहाँ उसले खाना लाउन पुर्याओस्, उचित खर्च उसको मेन्टेनेन्स पुर्याओस् र बचतको स्थितिमा नागरिक पुगोस्। त्यसका निम्ति उत्पादन वृद्धि गर्नुपर्छ, बचतको स्थितिमा नागरिकलाई पुर्याउनुपर्छ, अनि देश धनी हुन्छ। हामीले समृद्ध नेपाल सुखी नेपालीको हाम्रो गन्तव्य, त्यसको अङ्गका रूपमा यी सबै कुरा हामी सडक मानव हुन दिँदैनौँ भनेका छौँ। सडक मानवलाई सडकबाट उठाइरहेका छौँ। सरकारको मेसिनरी पर्याप्त सहयोगी भइरहेका छैन। मानवतावादी भावना र मानव यो कुराको सर्वोच्चता, यसको महत्त्व सबैभन्दा माथि मान्छे, त्यो कुरालाई हामी हरेकले बुझ्न जरुरी छ। र यसरी बुझेर हामी देशलाई गरिबी नभएको, पछौटेपन नभएको एउटा आधुनिक विकसित राष्ट्र बनाउन सक्छौँ। सुशासन र विकासको बाटोबाट समृद्ध राष्ट्र बनाउन सक्छौँ, आधुनिक विकसित राष्ट्र बनाउन सक्छौँ, जहाँ नागरिकले विज्ञान प्रविधिले उपलब्ध गराएका सम्पूर्ण आज उपलब्ध सुविधा सहुलियतहरू प्राप्त गरेको जिन्दगी बिताउन सकोस्। यी उपलब्धिहरू सानो अंशको मान्छेको नहोस्, यी उपलब्धिहरू हाम्रा राष्ट्रिय सम्पत्ति हुन् र हाम्रो ग्लोबल सम्पत्ति होस्, मानव जातिको सम्पत्ति होस्। उपलब्धि भयो, एसी बने, गर्मीका बेला एसी गरिबले फिट गरिदिन पाउँछ, त्यसमा बस्न पाउँदैन। हिटर गरिबले बनाइदिन पाउँछ, त्यसमा बस्न चाहिँ पाउँदैन। बनाइदिने कोही धनी मान्छे होइन, गरिबैले बनाउँछ। त्यो खालको अवस्था होइन, त्यस अवस्थालाई तोड्नुपर्छ। यसै कारण हामी यो सामाजिक सुरक्षा कोष खडा गरिराखेका छौँ र सामाजिक सुरक्षाको क्षेत्र विस्तार गर्न चाहिरहेका छौँ। मलाई सामाजिक सुरक्षा कोषले भनेको छ कि हामी 1 लाख जुन व्यक्तिलाई दिन्थ्यौँ वा उहाँको श्रीमान वा श्रीमतीलाई, स्पाउसलाई मात्रै दिन्थ्यौँ, त्यसलाई छोराछोरीसम्म पनि पुर्याउँछौँ। र यसमा अलिक छोराछोरी भन्दा पुग्दैन कि अलिक सन्तति भन्नुपर्छ, फेरि नाति नातिनी पनाति पनातिनी कता कता जाला, त्यो फेरि धेरै चक्रव्यूहमा फस्ने खतरा हुन्छ। जुनसुकै जेन्डर वा जेन्डरका शाखा प्रशाखा जतासुकै परे पनि छोराछोरी नै हुन्, हामीले भन्ने गरेको छोराछोरी नै हुन्। त्यसकारण छोराछोरी भन्दाखेरि यसको परिभाषा पुग्छ, उनीहरूसम्म पनि यो रकम सेवामा जान्छ भन्ने एउटा। र अर्को योगदानकर्ताको अस्पतालमा भर्ना भएर उपचार गरेको छ भने त्यस्तो उपचार गर्दा 1 लाखभन्दा माथि खर्च लाग्यो, गम्भीर खालका रोगहरूमा त्यस्तो खर्च लाग्यो भने त्यसको 50% कोषले बिहोर्छ भनेर पनि साथीहरूले बताउनु भएको छ। यसको अर्थ 10 लाखसम्म खर्च भयो भने 10 लाखसम्म खर्चको 50% कोषले बिहोर्छ भनेको 5 लाखसम्म कोषले बिहोर्ने। त्यो कुरा पनि आजैबाट, कहिलेबाट लागू हुन्छ यो? आजैदेखि, अबको 90 दिनमा, ए अबको 90 दिनभित्र यो लागू हुनेछ। चाह्यौँ भने यो हामी सबैका लागि हो, त्यसकारण हामी सबै लाग्नुपर्छ। हामी सबै लाग्यौँ भने यसलाई सफल पार्न सक्छौँ। यो सामाजिक सुरक्षाको विषयलाई अगाडि बढाउन सक्छौँ। र यस्ता पक्षहरू बिस्तारै अभ्यासबाट यी विस्तारित हुँदै जान्छन् र म खुसी व्यक्त गर्न चाहन्छु, 6 वर्ष बितेका 6 वर्षहरूमा हामीले केही गरेका छौँ, मानिसलाई केही कन्भिन्स गर्न सकेका छौँ, सम्झाउन सकेका छौँ। र अर्को साल मङ्सिर 11 गते यस ठाउँमा कार्यक्रम गर्दा आजका डाटाहरू, आँकडाहरू यिनीहरू पुराना भइसकेका हुनेछ अथवा हामीले यसमा नयाँ थप उचाइ प्राप्त गरिसकेका हुनेछौँ। म अघि आउँ।